सबैलाई नमस्कार, म अर्जुन भुसाल। हिजो साउनको 22 गतेदेखि 54 वर्षीय उहाँ सम्पर्कविहीन भएर अहिले परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। एकाएक सम्पर्कविहीन भएका कारणले परिवार आत्तिएको छ। अहिले उहाँको श्रीमती जो मेरो श्रीमान सम्पर्कविहीन हुनुभयो, खोजिदिनु पर्यो भनेर आउनु भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। भरतपुरदेखि सम्पर्कविहीन उहाँलाई खोज्न सबैले साथ दिनुहोला। परिवार आत्तिएको छ, कहीँ कतै कसैले देखे भनिदिन पनि आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। कल्पना थापा।
कल्पना थापा। हजुरको घर भरतपुर कति?
हजुर, भरतपुर 11।
भरतपुर 11। नमस्कार गरिरहनु पर्दैन।
हजुर।
श्रीमानको नाम?
दिलबहादुर थापा।
दिलबहादुर थापा। 54 वर्षको पुग्नुभयो।
हजुर, 54 वर्षको।
हिजो कसरी हिँड्नुभयो केही याद थाहा छ?
म घरमा थिइनँ, म चाहिँ काम गर्छु। म बिहान 7 बजी म घरबाट निस्केँ। अनि घरमा बाबु बस्छ, बाबुले भन्दै थियो 1 बजेतिर निस्किनु भयो बाबा। अनि 1 बजे निस्किनु भएछ, म केरा काट्न जान्छु, आज बेलुका आउन अलिक ढिलो हुन्छ होला छोरा भनेर जानुभएछ। अनि बेलुका म आएँ, बाबु खोइ त बाबा भनेको त बाबा केरा काट्न जान्छु भनेर जानुभएको, बेलुका अलिक ढिलो हुन्छ भनेको छ भन्यो छोराले। त्यसपछि अब 6 बजे समयमा त अब आइपुग्नुहुन्छ होला भनेर फोन गरिएन हामीले। अनि 6 बजेपछि फोन गर्दाखेरि फोन स्विच अफ भन्छ। त्यही भएर अब जहाँ कहीँ हुनुहुन्छ भनेदेखि सम्पर्कमा आइदिनु, त्यही भन्न चाहन्छु।
के नाम रे उहाँको?
दिलबहादुर थापा।
दिलबहादुर थापा।
हजुर।
पहिला पनि त्यसरी हिँड्ने त्यस्तो केही स्वभाव थियो?
अहँ, त्यस्तो केही पनि थिएन सर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
अहँ, केही पनि थिएन।
एकाएक हिजो सम्पर्कविहीन हुनुभयो।
हजुर।
हिजो अस्ति हजुरलाई घरमा केही भन्नुभएको थियो?
केही त्यस्तो केही नराम्रो केही पनि छैन हाम्रो।
केही पनि छैन है। हजुरको सासु ससुराको नाम, बुवाको नाम के हो?
एकदम राम्रो ठिक थियो अस्ति पनि।
ससुरा बुवाको नाम,
ससुरो बुवाको नाम यज्ञबहादुर थापा, सासु आमाको नाम कृष्ण कुमारी थापा।
सासु आमाको नाम? हजुरको भरतपुर यहीँ पहिलेदेखि यतै बसाइ?
पहाड घर त काभ्रे जिल्ला हो। यहाँ बसाइ चाहिँ अहिले 25-26 वर्ष भयो, यहीँ भरतपुर हो।
केही भन्न चाहनुहुन्छ अरू पनि श्रीमानलाई केही भन्न
जहाँ कहीँ हुनुहुन्छ जसरी नै सम्पर्कमा आइदिनुहोस्, जो कोहीले देख्नुभयो भने सम्पर्कमा ल्याइदिनुहोस्, भनिदिनुहोस्।
भनिदिनुहोस्।
सबैलाई मेरो यही आग्रह छ।
एकदमै आज परिवार आत्तिएको छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान हिजो एकाएक सम्पर्कविहीन हुनुभएको छ। केरा व्यवसाय गर्नुहुन्छ, केराहरू ल्याउने व्यापार गर्ने त्यस्तो खालको व्यवसाय छ। हिजो घरबाट म काममा जान्छु, आउँदा ढिला हुन्छ भनेर जानुभएको मान्छे अहिलेसम्म आज 24 गते 23 गते बेलुका भइसक्यो, केही अत्तोपत्तो छैन। उहाँको मोबाइल अफ छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। त्यसकारण सबैले खोजीका लागि साथ दिनुहोला। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। आज छोराछोरीहरू बालबच्चा सबै आफ्ना आफन्ती इष्टमित्रहरू चिन्तामा हुनुहुन्छ। यो उमेरको घरको पाको मान्छे, अभिभावक मान्छे आज हराउँदाको पीडामा यो घर छ। त्यसकारण हजुरहरूले देख्ने बित्तिकै भनिदिनुहोस्। उहाँलाई पनि मेरो आग्रह, परिवार ठुलो कुरा हो। यदि कसैसँग चित्त नबुझेको भए भन्नुहोस्, केही समस्या भए परिवारसँग राख्नुहोस्, तर यसरी सम्पर्कविहीन भएर बालबच्चा श्रीमती आफ्ना आफन्तलाई चिन्ता दिने काम नगरिदिनुहोस्। यदि हजुरलाई कुनै समस्या परेको भए भनिदिनुहोस्। हामी जस्तो सुकै ठाउँबाट पनि ल्याउने प्रयत्न गर्छौँ। यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँ आदरणीय अभिभावकको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।